शक्ति सम्पन्न आयो भने माई खाने भाँडो बनाएको छ, खोला खुम्च्याएर उहाँ वाल कहाँ कहाँ लग्छ। त्यो त
लजमा राखेर खाना खुवाउने भने
त्यस्ता फजुल कुरा गरेर हुन्छ। बजेट पुरा त्यही सुकुम्बासीहरू कहाँ कहाँ के वर्षको एक वर्षको बजेट पुरा लगेर घर बारी खेत ट्र्याक्टर जे जे दिनुपर्छ त्यहाँ दिएर जनतालाई कहिले दिन नभनौँ, जनतालाई हुन्न पनि कहिले नभनौँ, हुन्छ पनि कहिले नभनौँ, हुन्छ भने गरिहालौँ, हुन्न भने यो हुन्न है भन्नुपर्छ। अब बालेन सरकारले सुकुम्बासीको चाहिँ सही मूल्याङ्कन गरेर सुकुम्बासीलाई सही ठाउँमा राखेपछि राम्रै हो। अब उहाँले चाहिँ त्यो गर्छु भने 8 नम्बर हात नहाले हुन्छ होइन। म योबाट म यहाँबाट निकाल्छु, यहाँबाट उनीहरूलाई भने जस्तो चित्त बुझाउँछु भनेर कानुन कारबाही गर्नुपर्छ। सिधै भन्ने सुधर्ने सफाइ पाउँछ, सुधर्ने हुनुपर्छ।
हो।
ल ठोकेर भनिदिन्छु म।
कहिले पाउँछ सफाइ? छानबिन समिति
छानबिन गर्नु पऱ्यो नि त। उसलाई दोष दिएपछि 10 दिनभित्र छानबिन गरेर आयोग गठन गर, तुरुन्तै 10 दिनपछि बाली गरेर सिद्धिहाल्ने कुरा। पार्टी नै जिताएको
बालेनले गर्दा हो,
उसको माहौल झापामा कसको कुनै को बाउ ताक थियो झापा हराउन, ओलीलाई हराउनु कसको बाउ ताक थियो?
रवि लामिछाने सक्दैन
मानिसको जिन्दगी नै घाँसबास कपासमा भर पर्छ र यसमा चाहिँ राज्यले पनि उच्च मूल्याङ्कन गर्नुपर्छ र सुकुम्बासीले पनि सुकुम्बासी हुनेले सुकुम्बासी यथार्थमा आउनुपर्छ, हुकुमबासी त्यसमा आउनु मिल्दैन है।
हो।
सुकुम्बासीलाई चाहिँ अन्यथा लिन मिल्दैन।
जस्तो आज के भयो भने सुकुम्बासीहरूले सामान सार्न लागिसके बालेन शाहको निर्णय पालना गरेको देखियो, तर हुकुमबासीहरूले यहाँ आन्दोलन गरिरहेका छन्, राजसभा कार्यालय घेराउ गरिरहेका छन्। के
अब म पार्टी त होइन, म स्वतन्त्र व्यक्ति है, कुन कारणले घेरे के गरेँ मलाई त्यो ज्ञान छैन, स्पष्ट भन्नुपर्छ हजुरलाई। म एउटा के भने नेपालभरि नै सुकुम्बासीको समस्या छ। अब राजा महेन्द्रले त पहिला सबैलाई राखिबक्से सुकुम्बासी हो, यो 46 सालको आन्दोलनपछि यो खोलातिर बसेका हुन् होइन। अब राजनीति भागबन्दामा राखेकाहरू, त्यही भएर अब सुकुम्बासीलाई चाहिँ राज्यले संवेदनशील भएर उनीहरूलाई ठाउँमा घाँस बाँस कपासको ग्यारेन्टी हुनैपर्छ। हुकुमबासीलाई चाहिँ दागी देखाएर त्यो चाहिँ पाउने कुरा होइन है। घर जग्गा छ भने उनीहरूले पाउँदैनन्, सुकुम्बासीलाई चाहिँ दिनैपर्छ। त्यो मानवीय संवेदनशील कुरा हो र मानवको सबभन्दा मूल अधिकार चाहिँ खाना पाउन लाउनु पाउनुपर्छ, मानव भएर बाँच्न पाउनुपर्छ। त्यो त राज्यले पनि उसलाई व्यवस्था गर्नुपर्छ।
होटल र लजमा राख्ने भनिसक्यो त कस्तो व्यवस्था?
होटल र छिनी समयलाई हो। अब त राज्यले चाहिँ यो सोध्नु पर्यो कि उसलाई जुन सुकुम्बासी हो ऊ ठेट सुकुम्बासी छ भने उसलाई व्यवस्था के गर्ने, राज्यले कहाँनिर व्यवस्था गर्ने हो र उसलाई कति जग्गा दिने हो राज्यले। ल ठिक छ, अब बुलडोजर लाउँछ, भोलि राज्यले यहाँलाई राख्छु, यो यति जग्गा चाहिँ खेतीयोग्य हुन्छ, यसमा घर बनाऊ, तिमीलाई यति कर्कट पाटा, यति ह्यान्ड ट्र्याक्टर, यति मल बिजन एक वर्षको लागि म राज्य लगानी गर्छु भन्नुपर्छ। राज्य चाहिँ राज्य खुला भएर आउनुपर्छ। राज्यले त्यो ख्याल गर्न पाइन्न, मानवीय उमा ख्याल गर्न पाइन्न संवेदनशीलमा।
जस्तो रवि लामिछानेले चुनाव जित्नको लागि भनेका थिए, म सुकुम्बासीको समस्या यदि सुकुम्बासीमा डोजर लाग्छ भने म छाती थाप्न तयार छु भनेको थिएँ के, भोलि छाती थाप्छन् त यहाँ
त्यो त अब त्यो म हेर्नुहोस्, भोट लिनलाई जनतालाई होइन कुकुरको टाउको राखेर खसेको मासु बेच्न मिल्दैन है।
झुक्क्याइदिए।
अब त्यो जनताले चिनिहाल्यो। अब मैले त्यो धेरै बोल्नु पर्दैन यो कुरा है। के पनि जनतालाई कहिले पनि सूर्यलाई हातले छेक्न मिल्दैन, जनता पनि सूर्य हुन्, जनता जनार्दन हुन्, जनतालाई कहिले नझुक्याउँ। जनता अरिङ्गलको गोला हो, जनतामाथि खेलबाड कसले पनि नगरोस्
जस्तो सुकुम्बासीको नाममा हुकुमबासी गर्नेहरूलाई के भन्नुहुन्छ त? उहाँलाई त विस्थापन गर्नु ठिक होला नि।
होइन। हुकुमबासीहरू त अब होइन, हुकुमबासीको पनि अब उसको छै छैन, उसलाई बस्न सक्ने अवस्थै छैन भने उसलाई पनि मूल्याङ्कन गरौँ। उसलाई पनि त्यसरी दादागिरी देखाएर एकदम काना मुन्द्रा लाएर यहाँ चेन बोकेर हामीले जे गरे पनि हुन्छ, राज्य व्यवस्थामा जे गरे पनि हुन्छ भने बाँकी नराखौँ। त्यो चाहिँ
जस्तो थापाथलीमा एउटा के देखियो भने 10% मात्रै सुकुम्बासी, मुख्य सुकुम्बासी देखिए, अरू चाहिँ कतै कतै जग्गा भएको जमिन भएको मान्छे पनि देखिए के।
कुन अवस्थाका जग्गा जमिन हो, बस्ने नलायक छ कि लायक छ कि लायक छैन, त्यसलाई मूल्याङ्कन गर्नुपर्छ। अब बस्ने जग्गा छ, पाखा छ, भिरमा छ भने त्यसको घरबासै बस्न सक्दैन, मलाई त्यसलाई पनि सुकुम्बासीमा ल्याउनुपर्छ। त्यो पाखा त घर डाँडा घर बनाएर बस भन्न मिल्दैन। जस्तो अब तपाईँहरूले अब कहाँ राख्ने भन्ने भनेको होला राज्यले होइन। राज्यले त मैले देखेको कुरा है, यो देशको राज्य साँच्चैको अब बालेन शाह त इमान्दारी गरेको देखेको छु मैले बालेन शाहको है। मलाई केही लिनु पनि छैन, दिनु पनि छैन है। म कहिले पदमा पनि छैन। म एकचोटि मानिने लडेँ 42 सालमा, त्यसपछि कहिले कसैको आश पनि गरिनँ है। म कुनै पार्टीको दास पनि होइन, मेरो दास पनि छैन है। म स्वतन्त्र मानिस भने म हो, जुन यहाँ पार्टी भन्छ नि होइन,
कुनै पार्टीको झोला बोक्नुहुन्न नि?
त्यो झोला बोक्नुपर्छ र घाँटी सेरेर मर्छु, झोला कसैको पनि बोक्दिनँ। राज संस्थालाई म टाउको पनि टेक्छु है। यो देशको राज संस्था पनि राष्ट्र निर्माता संस्था हो। राज संस्था भने देश रहँदैन, राज संस्था यो देशको अभिभावक हो। अहिले यो देशमा राजा ज्ञानेन्द्र चाहिँ यो देश छोडेर गइबक्से भए है आज यहाँ हामी नेपाली भएर बाँच्नु पनि सक्दैन।
बालेन शाहले सुकुम्बासीमा डोजर लाउनु ठिक गरेको हो
सुकुम्बासी लागेको ठिक गरेको हो भन्ने कुरा होइन कि हजुर, यसो नजानुहोस्। अब त्यो जग्गा खाली गर्न पर्छ
होइन? तपाईँले भन्नुभयो भने बालेनले इमान्दारीपूर्वक काम गरिरहेको छ भनेर।
होइन। इमान्दारीपूर्वक भने उसले चाहिँ अब जुन देख्यो नि सुकुम्बासी कति छ, हुकुमबासी कति छ, त्यो त छुट्याउनु पर्यो।
हो,
अनि त्यो सुकुम्बासीलाई उसले कसरी राख्ने है, इमान्दारी कुरो। अब जस्तो अहिले निजगढतिर एयरपोर्ट बनाउनु भने काठमाडौँ नमरिन गऱ्यो हो, काङ्ग्रेस एमाले सरकार, त्यो ठोकेर भनिदिन्छु। हाम्रो नेपालमा 3टा एयरपोर्ट भए हुन्छ, 4वटा एयरपोर्ट चाहिँदैन। जनसङ्ख्या कति छ हाम्रो, भैरवा भइहाल्यो।
2 करोड 3 करोड चाहन्छन्।
त्यो त्यहाँको जग्गा नेपालमा त्यहाँ कति हजार बिघा जग्गा जान्छ? 3000 बिघा जान्छ। 3000लाई 10 गट्ठाको दरले कन्भर्ट गर्नुहोस्, कति लाखलाई पुग्छ कन्भर्ट गर्नुहोस्।
तपाईँले बालेन शाहको कुरा गरिहाल्नुभयो, भोलि बिहान 6 बजे डोजर लाउँदैछ थापाथलीको सुकुम्बासीमा।
झिसिमसेमै।
जुन बालेन शाहको यो जुन भिजन छ नि, बालेन शाहको सरकार सकिने भिजन हो भन्छ।
होइन, सरकार त जो भए पनि गर्छ। हेर्नुहोस्, राज्यले गर्ने नीति हुन्छ, मूल नीति हुन्छ। त्यो राज्यको नीतिमा नपाएर भाषण ठोक्नु अर्को कुरा हो। भाषण ठोक्नु जसले पनि ठोक्छ के, राज्यको नीति हुन्छ। यो गर्ने नीति भने त्यो के भने तपाईँहरू फेरि यो भरमा नपर्नुहोस्। बागमती भन्ने कुरा अन्तर्राष्ट्रिय मापदण्डमा छ। बागमती यो नेपाल सरकारको मात्रै होइन, बागमती अन्तर्राष्ट्रिय खोला हो त्यो। हेर्नुहोस् है, त्यो बागमती सभ्यता हो त्यो। त्यहाँ शक्ति सम्पन्न आयो भने माइखाने भाँडो बनाएको छ, खोलाले खुम्च्याएर उहाँ वाल कहाँ कहाँ लग्छ। त्यो माइखाने भाँडो गरिरहेको छ। यहाँ यो डिलमा यो बिजुली पोलमा खोला हो। 21 सालमा उसले उहाँ लगेर ऊ उहाँ खोला चाहिँ 400 फुट छ, ऊ त म त्यहाँ 90 फुटमा राखिरहेको छु।
बालेनको सरकार ढाल्छु भनेर आज आन्दोलनमा पनि उत्रिसक्यो सुकुम्बासीहरू।
हेर्नु, सरकार ढाल्ने भन्ने कुरा त्यो कसैले ढालिने राखेर राखिने होइन। यो देशमा चाहिँ अन्तर्राष्ट्रिय प्रभाव त पर्छ। यहाँ कसलाई फाइदा हुन्छ, कसलाई फाइदा हुन्न लतार्छन्। हेर्नुहोस् है, लतार्न लतार्छन्, यहाँ नलतार्ने देश होइन यो देश।
हो, बालेन सरकारलाई ढल्न सक्दैन? बालेन सरकारलाई ढाल्न सकिन्छ कि सकिँदैन सुकुम्बासीहरूले?
हेर्नुहोस्, अब बालेन सरकारले सुकुम्बासीको चाहिँ सही मूल्याङ्कन गरेर सुकुम्बासीलाई सही ठाउँमा राखेपछि राम्रै हो। अब उहाँले चाहिँ त्यो गर्छु भने आँट नभए हात नहाले हुन्छ होइन। म योबाट म यहाँबाट निकाल्छु, यहाँबाट उनीहरूलाई भने जस्तो चित्त बुझाउँछु भनेर कानुन कारबाही गर्नुपर्छ है। र एउटा हातले ताली बज्दैन। उहाँले सुकुम्बासीलाई निकालेपछि कहाँ राख्ने त? त्यो सुकुम्बासीलाई एक वर्ष खाने अनाज पनि दिनु पर्यो, अनि कर्कट पारेर दिनु पर्यो, बनाइदिनु पर्यो, राज्यले बनाइदिनु पर्यो उसलाई बस्ने ठाउँ। र अनि केही यहाँ काठमाडौँको थान छोडेर गएपछि त उसलाई तराईतिर राख्ने हो भने 10-8 घन्टा जग्गा पनि दिनु पर्यो, 5-7।
तराई राख्दिनँ भन्दा भन्दै हामी त्यहाँ बस्दैनौँ भनिरहेको छ सुकुम्बासीहरूले।
त्यहाँ त पटक्कै मिल्दैन नि, त्यो त मिल्दै मिल्दैन नि। त्यो त राज्यले जग्गा उपलब्ध गराइदिनु पर्यो, पानी, बिजुली, स्वास्थ्य, शिक्षा पनि राज्यले गरिदिनै पर्यो, जग्गा पनि घर घडेरी हुने योग्य ठाउँमा राखिदिनै पर्यो होइन। केही सागसब्जी रोप्ने जग्गा दिनै पर्यो, मल बिजन पनि दिनै पर्यो र उसलाई व्यवस्थित गरेर राखेर जनतालाई खुसी बनाउनु पर्छ बालेन प्रधानमन्त्रीज्यूले। त्यो चाहिँ गर्नै पर्छ है। त्यो चाहिँ निकालेर मात्रै पुग्दैन, निकालेर अराजकता मचाउनु त पाइएन। त्यो त
लजमा राखेर खाना खुवाउने भने
त्यस्ता फजुल कुरा गरेर हुन्छ। त्यो के त्यो दुई छाक छाक जन्ती गएको र
लजमा राख्न नराम्रो हो र?
त्यो बिहामा जन्ती गएको र बिहामा जन्तीको
भिआइपी खाना खान नराम्रो हो र सुकुम्बासीहरूले?
सुकुम्बासीले खान हेर्नुहोस् होइन, त्यस्तो कुरा नगर्नुहोस्।
भिआइपी खाना खाइराख्ने क्या अब लजमा?
होटेलमा उहाँहरूले पनि खान सक्नुहुन्छ। त्यो 2 दिन होटेलमा खुवाएर भएन कि उहाँहरूको जिन्दगीभरको बालबच्चाको जीवनयापन गर्ने सुसम्पन्न बनाइदिनु पर्यो त्यहाँबाट निकालेपछि है। त्यो चाहिँ उहाँले त्यहाँबाट निकालेपछि तराईमा जानु भन्नु पनि पाइएन, पहाडमा जानु, खेतीयोग्य जग्गा र घर बनाउने योग्य जग्गामा लगेर राखिदिनु पर्यो।
उसो भएदेखि त म पनि सुकुम्बासी हो भनेरै आउला त सबै सडक।
त्यहाँ त्यसरी भनेर कहाँ पाउँछ? त्यो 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 काठमाडौँ काठमाडौँ रहन्छ, पोखरा पोखरामा रहन्छ, नेपालगञ्जको नेपालगञ्जको रहन्छ। समस्या जहाँको छ त्यहीँ निराकरण हुन्छ। राज्यले चाहिँ कदम चालेपछि सम्पूर्ण नेपालको चाहिँ कदम सम्पूर्णको समस्या अहिले नै सावधान गर्नुपर्छ। चुस्स यो नेपालको यो काठमाडौँको मात्र गरेर हुन्न है, फेरि यो माथि गऱ्यो भने बारम्बार यस्तै हुन्छ। यो त रोग चाहिँ पार्टीले निम्त्याएको 6 सालपछि निम्त्याइदिएको रोग हो यो। 6 सालपछि यिनीहरूले राखेको यो काङ्ग्रेस कम्युनिटीले जिम्मा लिनुपर्ने हो यो कुरा। यस्तामा राखेपछि यो चाहिँ रोग हो। यसले गर्दा राज्यमा त काङ्ग्रेस पनि बस्छ, कम्युनिस्ट पनि बस्छ, भोलि राज संस्थाप्रति वफादार पनि बस्छ, जो पनि बस्छ। राज्य सञ्चालन जसले पनि गर्छ, राज्य सञ्चालन गर्दा अप्ठ्यारो नपरोस्। राज्य र जनता भने एक अर्का नङ्ग्र मासु हुन्। राज्यमा जनता र राज्य कहिले पनि बाजिनुहुन्न। अब यो काङ्ग्रेस कम्युनिस्टलाई भोट लिन पर्ने, राज्यलाई बजाइदिए
अब भोलि चाहिँ हाम्रो एउटा कुरा के हुन्छ भने आज बिहानैबाट चाहिँ डोजर चल्यो सुकुम्बासीमा र त्यहाँ लफडा भइसकेको छ, हानाहान भएको छ भन्ने कुरा आइरहेको क्या।
होइन।
भोलि चाहिँ हुन्छ यस्तो
त्यो त तपाईँहरूले प्रचार गर्न पाउनुहुन्छ। मिडियाहरूलाई जहाँ नपुगे रवि उहाँ पुगे कवि भनेर भन्छन्। अब मिडियाहरूको त अब तपाईँहरूको प्रचारबाजी गर्नुहोस्। अब मेरो त के छ भने मानवीय नातामा म संवेदनशील छु। मानिसको घाँसबास कपासको ग्यारेन्टी हुनुपर्छ। उहाँले अब पढे लेखे योग्य व्यक्ति हो, बालेनजीको भिजन छ। अब उहाँले चाहिँ मैले देखेको निजगढमा जङ्गल काङ्ग्रेस एमाले भएर जङ्गल काटेर सत्यानाश बनाएको छ। त्यहाँ हजारौँ दसौँ हजार बिघा जग्गा छ। भएभरको नेपालको सुकुम्बासीलाई त्यहाँ सबैलाई घर बनाओस्। एक वर्षको बजेट पुरा त्यही सुकुम्बासीहरू कहाँ कहाँ के वर्षको एक वर्षको बजेट पुरा लगेर घर बारी खेत ट्र्याक्टर जे जे दिनुपर्छ त्यहाँ दिएर नेपालले सुकुम्बासी अब छैन भन्ने नाम निशान मेटाउन सक्यो भने बहादुर बालेन शाह हुन्छ। ल मैले देखेको कुरा त्यो हो।
होइन, 6 बजेसम्म चाहिँ त्यो खाली नगऱ्यो भने त्यो लखेट्नु ठिक हो कि होइन भनिदिनुहोस् न।
त्यो त प्रक्रिया रूप होइन होइन होइन, उहाँले ट्याम दिएको छ हो, सरकारी ट्याम दिएको छ हो।
लखेट्नु पर्छ कि पर्दैन क्या, समय सीमा त नाग्यो नि त। हो
अब बिचमा आएर फेरि कुनै सम्झौता भन्दा त्यो त सबै हामीले ग्यारेन्टी लिन सक्दैनौँ। हामी त साधारण जनतै त हौँ।
हो।
भोलि त्यही सुकुम्बासी र सरकार पक्षले हामीलाई यति they ultimatum, यति they ट्याम र हामीलाई यस्तो गर भनेर फेरि दुईजनाको सम्झौता पनि हुनसक्छ। हेर्नुहोस् है, त्यो बिचमा फाट त बोल्ने होइन कि त्यो सस्तो। म पार्टीको मान्छे होइन, म त एकदम यो माटोप्रति वफादार, राष्ट्र संस्थाप्रति वफादार माथि हो। मलाई कुनै पार्टीको दास होइन म।
तपाईँले राज संस्थाको कुरा गरिहाल्नुभयो। जुन राज संस्थाको बेलामा, राजा भएको बेलामा खोलेका उद्योग धन्दा कल कारखानाहरू अबको बालेन सरकारले खोल्छ भन्ने छ, यसमा कतिको विश्वास गर्नु?
होइन, उहाँले खोल्नुहुन्छ यो ध्रुव सत्य छ र खोल्नुपर्छ। त्यो उद्योग धन्दा A to Z खोल्नुपर्छ। ती बेचेका पनि फेरि त्यसलाई राष्ट्रियकरण गर्नुपर्छ र राष्ट्रका जग्गा जहाँ जहाँ छन् ती जहाँ जहाँ राष्ट्रका जग्गा यी काङ्ग्रेस एमाले बेचेर खाएका छन् तिनीलाई ल्याएर झुन्ड्याउनु पर्छ, तिनीलाई छोड्नै हुन्न।
जस्तो बालेन शाहले एउटा काम के गरेको छ भने पूर्व पश्चिम राजमार्गलाई महेन्द्र राजमार्ग राखेको छ नाम चाहिँ, यो चाहिँ राजा आउने सङ्केत हो।
सुन्नुहोस्, तपाईँको बाउ के श्यामबहादुर भन्यो हो, अनि पछि उसले आएर रामबहादुर भन्ने हुन्छ, श्यामबहादुर हो नि त। त्यो महेन्द्र राजमार्ग थियो। अपराधीहरूले जुन देशमा आतङ्क मचाउनेहरूले त्यसको नाम अर्का नाम निशान मेटेर मेटिन्छ
यलम्बर राजमार्ग राख्ने कि नराख्ने हर्क साम्पाङले भनिसक्नु भएको छ।
होइन। अब भन्छ त प्रजातन्त्र, लोकतन्त्रमा भन्छ, प्रजातन्त्रमा भन्छ, त्यो सांसद छ भन्छ त भन्छ, उसले यो भन्छ त त्यो उसको कुरालाई कसले लिएर हिँड्छ?
महेन्द्र राजमार्ग राखेपछि राज संस्था आउने सम्भावना कति छ क्या?
किन राज संस्था त राज संस्था अहिले छ, राजतन्त्र नभएको ल, राजा शासन प्रत्यक्ष नभएको राज संस्था कहाँ गएको छ र?
100% आउँछ। खै त राज संस्था छैन त।
ओ पोखरा हेर्नुहोस् त आज कत्रो कहाँको पूर्व राजा?
पूर्व राजा, अहिलेको राजा कसले भन्छ?
तपाईँको बाउ 4 दिन इन्डिया गएर आउनुहुन्छ अनि तपाईँले बाउ पूर्व भन्नुहुन्छ?
मान्छेले, जनताले पूर्व राजा भनेको छैन।
कहाँ भनेछन् जनताले? भनेछन् यो बाख्री नाति पार्टीको दासहरूले भनेका हुन्।
न्युज हेर्नु त, छ्याप छ्याप्ती पूर्व राजा पोखरा भनेर गए आइसक्यो।
अब पूर्व राजा होइन, श्रीपाद महाराजलाई ज्ञान विक्रम पोखरा कहाँको?
भ्रमणको लागि गएको पोखरा
सवारी भयो से हो।
राज संस्था बिउताउने बालेन सरकार मात्र हो अबको बात।
होइन, राज संस्था हरेकको जनजनमा मनमनमा छ। राज संस्था अब चारी थापना गर्नुपर्छ यस्तो, किनभने यो राज संस्था अब यस्तो
होइन, तपाईँ एकजनाले स्थापना गर्छु भन्नुभयो।
होइन, त्यो मैले होइन, सम्पूर्ण नेपाली यो समस्या छ नि, यस्ता समस्या जुन सुकुम्बासी लय लफडा छ नि, राज संस्था भए एउटा वनसुरी आयोग बन्थ्यो, सुकुम्बासी आयोग बन्थ्यो, तुरुन्तै हुन्थ्यो कि नबनेर शेरबहादुरले तुरुन्तै त्यसलाई कानुन कारबाही हुन्थ्यो हो। अब यहाँ कानुन कारबाही गर्ने मान्छेले ब्रेक समात्ने मान्छे छैन, अनि त्यो समस्या कहिले निराकरण हुन्न।
अनि त्यही सुकुम्बासीको नाम भोट मागी खाने भाँडो ऐको म सुत्न आउँछु भन्यो भन्थ्यो नि, त्यो जनतालाई झुक्याउने, त्यो जनतालाई कहिले नझुक्याउँ, जनतालाई कहिले दिन नभनौँ, जनतालाई हुन्न पनि कहिले नभनौँ, हुन्छ पनि कहिले नभनौँ, हुन्छ भने गरिहालौँ, हुन्न भने यो हुन्न है भन्नुपर्छ।
तर विश्वमा एक नम्बरको देश बनाउनु पर्ने हो 200 वर्षभन्दा माथि शासन गरेको राज संस्था हो, तर खोइ बनेको त सबैभन्दा पछाडि छ।
त्यही राज संस्थाले बनाइदिएको बाटोमा हिँड्नुपर्छ, शिक्षामा त्यहीमा हिँड्नुपर्छ, स्वास्थ्यमा त्यही छ, मिडियाहरू सबै नेपाल टिभी सबै आज मिडिया सबै तपाईँलाई जन्माइदियो यो राज संस्थाले, त मलाई जन्माइदियो यो राज संस्थाले। आज नेपाली भएर गर्व साथै तपाईँ मसँग प्रतिप्रश्न गरिराख्नु भएको छ। त्यो राज संस्थाले नगरे आज यो ढाका टोपी लाउनु बित्तिकै मण्डली भन्थे यिनीहरू, जुन यिनीहरूको जनआन्दोलन कथाकथित जनआन्दोलनमा मैले यो टोपी लगाएर दिएको भने हेर कहाँबाट मण्डली आएछ भन्थ्यो। कुरा छोडिदिनु न।
यो सबै राज संस्थाको then हो।
नेपालीलाई नेपाली भएर बाँच्न पाउने अधिकार चाहिँ राज संस्थाले मात्रै हो। ल यो राष्ट्रपतिले हामीलाई बचाउन सक्छ? यो राष्ट्रपतिले हाम्रो सुरक्षा हुन्छ? पार्टीको राष्ट्रपतिले हामीलाई सुरक्षा हुन्छ?
कहिले हटाउनुहुन्छ?
राज संस्था परम्परागत हो यो, आफै राज संस्थाले आर्जेको देश हो यो।
होइन, राष्ट्रपतिलाई हटाएर राज संस्था कहिले ल्याउनुहुन्छ ठ्याक्कै भनिदिनुहोस् न। यहाँ त राष्ट्रपतिको हुकुम चलिरहेछ।
नेपाली जनताले अब चारिन ल्याउँछ। यो त अस्ति गइसकेको राज संस्था हो, अस्ति गइसकेको, सरी अस्ति गइसकेको यो व्यवस्था हो। भदौ 24 र 23मा गइसकेको व्यवस्था हो। राष्ट्रपति कहाँ लुकेको थाहा छैन, प्रधानमन्त्री कहाँ पुगेको थाहा छैन, आर्मीले बटुले ल्याएर लौन बस्थ्यौ न बस्थ्यौ थरथर भएर बसेको थिए। त्यही भैरवनाथगढमा राष्ट्रपति लुकेर बसेका थिए। त्यो भने के को राजा भए त्यसो लुक्थ्यो?
अहिले जुन आएका नेताहरू सत्ता र कुर्सीको लागि मात्रै अगाडि आएका हुन् त।
सबैलाई त्यसरी नमुछौँ, सबैलाई मुछ्नु नमिल्दैन। यो सङ्ख्या धेरै भयो, यो 300-400 सांसद चाहिने जान्ने, यो देशलाई 140 जना सांसद भए पुग्छ, 14 मन्त्री भए हुन्छ। सङ्घीयता प्रदेश सबै खारिज गर्नुपर्छ, गाविस राख्ने, नगरपालिका राख्ने, नगरपालिका पनि यो सबै आफ्नो कार्यकर्ता पाल्नलाई डाँडा काँडा नगरपालिका बनाइदिने, हरेक डाँडा नगरपालिका। अनि ढुङ्गा झिक्ने बेच्ने, बालुवा झिक्ने बेच्ने, रुख काट्ने बेच्ने, हिउँदभरि बाटो खन्ने, बर्खाभरि पहिरो जाने, हिउँदभरि माटो फ्याँक्ने, बर्खाभरि पहिरो जाने। अनि एउटा घरलाई बाटो लाने हो र एउटा घर त लर तराईमा लगेर सिफ्ट गर्ने नि बिचरा, ऊ त्यो समूहमा बस्छ, धान खेती गर्छ, आनन्दसँग बसेर खान्छ नि उसले।
जस्तो अहिलेसम्म पुरानो पार्टीहरूले सुकुम्बासीहरूलाई भोट ब्याङ्कको रूपमा
हो, भोट ब्याङ्कमै लिएको उनीहरूले। उनीहरूले यो निराकरण गरौँ भने यो काठमाडौँ कति 1 लाख होला सुकुम्बासी, यो 1 लाख सुकुम त्यसलाई गर्न सक्दैन, त्यसलाई गर्न सक्दैन।
1,25,000 छ बागमतीले।
होइन, महेश बस्नेतलाई आपत परेको छ क्या, कसरी आउँछ डोजर बालेनको भनेको छ क्या त्यहाँ।
गरम कसरी आउँछ होइन? ऊ कुन हालतमा थियो के गर्छ, म सिधै भनिदिन्छु, यिनीहरूलाई डराउनु पर्दैन। हामी त 42 सालदेखि हेर्दै आएको छौँ, यिनीहरूको खुट्टी हेर्दै आएको छौँ। हामी पद्मवाद को नेता कस्तो भनेर हो, हामी इमान्दारी राजाका मान्छेहरू कोही पदमा नगएर राष्ट्र राष्ट्रियता जनताको लागि भनेर बसेको मानिसहरूले को के गरिरहेछ भने हामीले पनि वाच गरिरहेछौँ के।
उसले के भनेको छ भने महेश बस्नेतले सुकुम्बासीलाई उठीबास लाउने को हो बालेन भनेको छ क्या।
बालेन मोहन मान्छे को हुने? ऊ त नेपाल सरकारको प्रमुख हो त। नेपाल सरकारको प्रमुख, राष्ट्रले दिएको, राष्ट्र कानुन संविधानले दिएको हक र अधिकार प्रयोग गर्ने हो बालेन।
चेतावनी दिइसक्यो।
चेतावनी दिएर त अब राज्यलाई चेतावनी दिएर एकजना मानिसले के हुन्छ र? अब राज्यले एकजना मानिसले चेतावनी दिएर केही पनि हुन्न, राज्यलाई आएपछि कसै केही लाग्दैन। राज्यले चाहिँ थिचोमिचो गरेर मिल्दैन, राज्यले कहाँ लगेर सिफ्ट गर्ने गर्न पर्यो। तिमीहरूलाई यहाँबाट लाँदैछौँ, यहाँ लगेर राख्दैछौँ है, तिमीहरूलाई यो 1 पैसा 2 पैसा बसेको तिमीलाई कम्तीमा पनि तराईमा लगेर 10 कट्ठा जग्गा तिम्रा छोरा नातिसम्म घाँसबास कपास होस्। मेरो सिद्धान्त यो कम्युनिस्ट फटाहरू, यो यहाँ कम्युनिस्ट पनि त यो देशमा छै छैन। कम्युनिस्ट राजा महेन्द्र हुन्, भूमिसुरा लागु गरेर भएभर यो काठमाडौँ सबै मर्दनलाई भूमिसुरा लागु गरेर जग्गा दिए, तराईमा भएभरको पहाडीहरूलाई तराईमा ल्याएर राखिबक्स्यो। म ओरिजिनल कम्युनिस्ट राजा महेन्द्र हो, घाँसबास कपास जनतालाई दिलाइदिने विकास निर्माण गर्ने राजा महेन्द्र हुन्। अनि पर्दा
राजा महेन्द्रको झल्को बालेनले दिँदैछ, तपाईँलाई कस्तो लाग्छ?
होइन लिन पर्छ, लिएर त्यसमा कुनै आपत्ति छैन। उहाँले त्यो बाटो हिँड्नुभयो भने त हाम्रो त अति नै स्वागत छ नि। राजा महेन्द्रको बाटोमा हिँड्यो, उहाँ हिँड्नुभयो भने त हामी उहाँलाई स्वागतै गर्छौँ नि।
तपाईँ समर्थक हुनुहुन्छ बालेनको, बालेन सरकारलाई सल्युट गर्नुहुन्छ, बालेन शाहको भिजन कोटातिर एकछिन एकछिन
राजा होइन सलोट भन्दा यस्तो हो, म सुन्नुहोस्, सरकारलाई सलोट गर्ने आफ्नो ठाउँमा छ। बालेन अब म भन्दा जुनियर हुनुहुन्छ, म सिनियर हुँ, यो स्पष्ट कुरा है।
हो,
र के भने राजनीतिमा राजनीतिमा राजनीति त राजनीति छैन देशमा। राजनीति भने राष्ट्रको नीति भने कोदो, गहुँ, मकै, हलो, जुवा, डाँडा काँडा, लहरा पहरा छहरा, गोबर सोर्नेदेखि लिएर डोको बोक्नेदेखि सबैको कुरा बुझेर राष्ट्रको नीतिमा गयो भने त्यो राजनीति हुन्छ के। राष्ट्रिय नीतिलाई राजनीति भन्छ। यहाँ त अनि कस्तो भने एकजना मानिने भयो भने त्यो नेता भन्छ, कहाँबाट नेता हुन्छ? राष्ट्र निर्माता नेता हुन्छ। पृथ्वीनारायण शाह एउटा नेता थिए, हुनु होइबक्सिन्थ्यो राष्ट्र निर्माता, सेकेन्ड राजा महेन्द्र नेता होइबक्स्यो। राष्ट्रलाई अन्तर्राष्ट्रमा संयुक्त राष्ट्रको सदस्य बनाउने, दुनियाँ अन्तर्राष्ट्रलाई चिनाउने दुईवटा नेता जन्मे नेपालमा। राजा मात्र होइन, यो पृथ्वीनारायण शाह र राजा महेन्द्र नेतै होइन्छ, अरू नेता होइन। अनि फेरि यहाँ प्रजातन्त्रको जननी भन्छ अर्को टोली, टङ्कप्रसाद आचार्यलाई किन बिर्सिने, गङ्गालाललाई किन बिर्सिने, धर्मभक्तलाई किन बिर्सिने? प्रजा परिषद हो यो देशको पहिला सुरु प्रजातन्त्रको बिकुल फुक्ने। अरू बाख्री नाति के हुन्छ, हामीले ल्याइदिएको प्रजातन्त्र। नेपालको प्रजातन्त्र प्रजा परिषदले ल्याइदियो प्रजातन्त्र, नेपाल काङ्ग्रेसले होइन। यो ठोकेर भन्न सक्छु फेरि म।
अहिले गृहमन्त्री विहीन भएको छ क्या हाम्रो देश? प्रश्न आइरहेछ यहाँ। कविन्द्र बुर्लाकोटीलाई बनाउने हो गृहमन्त्री?
त्यो त मलाई थाहा छैन, तिनीहरूको आन्तरिक मामला मलाई थाहा छैन।
होइन, कसलाई बनाउँदा राम्रो होला त? जेनजी सरकारमा गृहमन्त्री को बन्छ भन्ने त प्रश्न होला नि जनमानसमा।
हेर्नुहोस्, सिधै भन्ने सुधनले सफाइ पाउँछ, सुधनै हुनुपर्छ।
हो,
ल ठोकेर भनिदिन्छु म।
कहिले पाउँछ सफाइ? छानबिन समिति
छानबिन गर्नु पऱ्यो नि त। उसलाई दोष दिएपछि 10 दिनभित्र छानबिन गरेर आयोग गठन गर, तुरुन्तै 10 दिनपछि बाली गरेर सिद्धिहाल्ने कुरा।
नेपालको कानुन तपाईँलाई थाहा छ कि छैन?
अनि
होइन, यहाँ समय थपेको थपै गर्छ क्या?
थपे थपे गरेर मिल्दैन। जब यस्तो संवेदनशील कुरा आइसकेपछि छानबिन तुरुन्तै हुनुपर्छ। अब छानबिन पनि निष्कर्ष निकालो हो भने कानुन कारवाही गर, होइन भने पूर्ण बहाली गर, कुरै सिधै हुनुपर्छ मेरो सिद्धान्तमा।
गृहमन्त्री पुनर्बहाली हुनुपर्छ, अरू कोही छैन सक्षम यहाँ नेपालमा?
सचिव त छन् नि, किन नहुने, कति 101 छन् नि त्यो त। सचिव भन्दाखेरि अब नयाँ छ उसमा यस्तो के भाइ कस्तो भने बैंसमा नपाएको स्वास्नी, भोगमा नपाएको खाजा, समयमा नपाएको पद कुनै मतलब हुन्न के।
जो जाँगर छ
म एकताको त्यही थिएँ, म पनि त्यस्तै थिएँ कि त्यो मौका पद पाएको भए मैले देखाइदिन्थेँ, खोपी मैले देखाउँथेँ मान्छेले।
ठेकान लाउनुहुन्थ्यो यिनी भ्रष्टहरूलाई।
जोस जाँगर हुँदाखेरि पद पाएन भने त्यो अब यो 58 वर्ष पद पाएर 68 वर्षसम्म पद पाएर के गर्छ? छ त भिजन त छ त।
ठुल्ठुला फाइलहरू खोल्न थाल्यो र मिडिया ट्रायल गराएर उसलाई राजीनामा दिन बाध्य गरायो भन्छन् के फेरि।
हेर्नुहोस्, यहाँ मानिसलाई कसैलाई कसैलाई बजाउनु पनि छैन मलाई है, म त स्वतन्त्र भएर बोल्ने हो। किन त्यो भाइ बिचरा उहाँ गृहमन्त्री हुँदाखेरि हाम्रो कुनै आपत्ति छैन। अब उहाँलाई ट्र्याक, तिब्बतको ट्र्याक ल्याएको छ के ल्याएको, त्यो त उहाँले सफाइ दिनै पर्छ है। हामी मित्र राष्ट्र चिनको विरोधमा बोल्नै मिल्दैन, इन्डियाको विरोधमा पनि बोल्नै मिल्दैन है। हामी यो दुईवटा छिमेकी, यति ठुला दुईवटा छिमेकीको बिचमा बसेर हामी यो दुईवटा छिमेकीको विरोधमा हामी बोल्नु मिल्दैन, यो छिमेकीको विरोधमा काम पनि गर्नै मिल्दैन। यो दुईवटा छिमेकीको हामीले साथ पनि लिनुपर्छ, यो दुईवटा छिमेकीलाई हामी खुसी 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 पारेर आफ्नो काम पनि लिनुपर्छ।
जस्तो इन्डियामा एउटा यो बारेमा बहस के चल्यो भने सुदन गुरुङ भ्रष्टाचार आरोपमा फसे भनेर राजीनामा दिए भनेर पनि बहस चलिरहेको छ क्या इन्डियामा।
त्यहाँ पनि अब विभिन्न मिडिया छ त, सरकारी मिडियाले बोले पो भन्ने त। अब यस्ता हाम्रै त यहाँ च्याउ उम्रे चाहिँ उम्रे मिडिया छ भने त्यहाँ पनि त्यो मिडिया छ भन्छ नि त। ए बाबा त्यो त्यत्रो प्रजातन्त्र भएको देश बोल्दैन उसले भने, उसले बोल्दैन, उसले बोल्न पाउँदैन भने हामी त्यसलाई बोल्छौँ भने हामीलाई पनि बोल्छ, हाम्रो लागि पनि बोल्छ नि
अहिलेको लागि उसो भए सुदन गुरुङ सक्षम नेता हुन्, सक्षम गृहमन्त्री।
होइन। उसले गर्न खोजेकै हो है। यसमा श्रेय जान्छ नेपाल प्रहरीको आइजिपीलाई पनि जान्छ, गरेको छ, इमान्दारी मान्छे हो। त्यस्तो पाल्पा गुल्मीदेखि आएको मानिस कहाँदेखि आएर आइजिपी हुनुभएको छ, त्यो राम्रोसँग उहाँले सुझबुझ छ, उहाँलाई पनि लहरा पहरा डाँडा काँडा हरेक क्षेत्रमा भिजेको मानिस हो होइन। उहाँको चेन आइन कमान आफ्नो ठाउँमा छ। जनता पनि हो त्यस्तो डाँडा काँडाका मान्छेले बुझ्छन् कि दुःख, त्यो जुगा लागेको हुन्छ, ठेस नङ ठोकिएको हुन्छ, काल्न खेल्न उसले थाहा पाएको हुन्छ, हलो चलाएको उसले थाहा पाएको हुन्छ। मानिस बेटर छन्, टिम ओ धेरै मिलेको थियो। अब एउटा एउटा आरोप त आइहाल्छ मानिसको। अब त्यो डाँडा गोर्खा डाँडामा 200 रोप्ने जग्गा होला, ल खा ल, त्यो डाँडै ल सबैले ल्याउनु त ल भने दिन सक्दैन, सोध्दैन, दिन सक्छ त, के काम त्यो?
राजसभालाई गृहमन्त्री फापेन भन्छन् नि, पहिला रवि लामिछाने गृहमन्त्री हुँदाखेरि 32 दिनमा गएका हुन्।
हेर्नुहोस्, यो भन्दाखेरि उनीहरूको आन्तरिक पार्टीमा जसले जे भन्यो कोलाई म कोलाई अल्दिएर राखेर जितेका हुन् भने त जनतालाई थाहा छ त। फेरि जनतालाई कसले अल्दिएर राखेर जितेको भने त थाहा छ त। त्यो भन्दाखेरि उनीहरू पार्टीमा हामीले बिचमा हस्तक्षेप गर्न मिल्दैन के,
तपाईँको कुरा अनुसार बालेन शाहलाई अगाडि बढाएर नै अहिले सरकार बनाएको हो।
पार्टी नै जिताएको
बालेनले गर्दा हो।
उसको माहौल झापामा कसको कुनै को बाउ ताकत थियो झापा हराउन?
रवि लामिछाने सक्दैन त।
ओलीलाई हराउनु कसको बाउ ताकत थियो? त्यो स्पष्ट देखेको कुरा भन्नुपर्छ है। म त त्यस्तो यता मै माग्ने ढुङ्ग्रो लुकाउनु मसँग कुरा हुन्न।
कोही माइकलाल थिएन झापामा।
उसलाई हराउनु कसको बाउ ताकत थिएन ओलीलाई हराउन है। अब उहाँले जित्नुभयो, कसले के के भन्छन् त्यो मलाई मतलब भएको कुरो पनि होइन, त्यो आफ्नो ठाउँमा छ। जो ओली पनि शक्ति बाने मानिस हुन्, उनी पनि अहिले पद छैन भने हुन्न। त्यस्तो व्यक्तिलाई धडा आउने भने सानो कुरा होइन कि हो।
अब अहिलेसम्म अब बालेन शाहले आफैसँग गृहमन्त्री पद राख्नुपर्छ र उसको छानबिन भएपछि मात्रै गृहमन्त्री पद लगाइदिनुपर्छ भन्ने हो।
त्यो त उहाँहरूको कुरा हो। हामीले त्यो अब कसलाई दिने भयो, मैले भने नि धेरै यो बारी त्यो यस्तो के यो क्यामेरा नि तपाईँले चलाएर आएको क्यामेरा उसलाई दिने, उसको क्यामेरा उसलाई दिने, उसको क्यामेरा उसलाई दियो भने त्यो क्यामेरा ह्याङ हुन्छ, काम लाग्दैन।
हो।
त्यो पद पनि आज सुन्नुलाई दिने, भोलि ABCDDEIFलाई दिने जाने हो भने त्यो गृह मन्त्रालय पङ्गु हुन्छ।
अब तपाईँ ठ्याक्कै बताइदिनुहोस्, यो सरकारले कसरी अगाडि बढ्नुपर्छ त?
अहिले
अब आगामी दिनमा कसरी अगाडि बढ्नुपर्छ?
यो सरकारले अब भोलिको समस्या निराकरण गरेर जाओस्। यो एकदम मानिसको मानवीय संवेदना हो, यो संवेदनशील कुरा हो यो, होइन? संवेदनशील कुरा यो अर्काको घाँस बाँस कपासको लागि प्रधानज्यूले अलिक ख्याल गरेर कसरी उहाँहरूलाई खुसी बनाएर कसरी कहाँ विस्थापित गर्ने, कहाँ राख्ने, उहाँहरूलाई खुसी बनाएर चाहिँ गर्नुहुन्छ भन्ने मैले पूर्ण आश लिएको छु, होइन? उहाँहरू पनि हाम्रै दाजुभाइ हो, सुकुम्बासी पनि हामी जस्तै हौँ, होइन? उहाँहरूको पनि राम्रो होस्, भलो होस् र राज्यको पनि भलो होस्, उहाँहरूको पनि भलो होस्। पशुपतिनाथले सद्बुद्धि दिउन् सबैलाई, होइन? र अन्तिम जान जान मैले तपाईँहरूलाई के भन्छु भने, जस्तो कास्की जिल्लामा नेपाल सरकारले 42 सालमा यहाँ चाहिँ ललिता निवासको जग्गा चाहिँ बेचेर खाने, हाम्रो चाहिँ 90 सालको दर्ता 35 सालसम्म हाम्रो बाली बुझाएर राखेको जग्गा, हाम्रो नापी छुट भएको जग्गा मालपोत कार्यालय कास्कीमा पोखरेलीहरूको हजारौँको छ, दर्ता भएको छैन। मालपोत र नापीले पैसा खानलाई पेन्डिङमा राखेको छ। हाम्रा फाइल घर हेर्ने हो, अहिले ल्याइदिन्छु प्रमाण गरेर फाइल मेरो 7 नम्बर फार्म भन्ने हुन्छ, 7 नम्बर फार्ममा भरिका जग्गा दर्ता नगर्दैन भने बालेनको विरोधमा पनि जान्छ है यो आवाज त। बालेनले पनि प्रधानमन्त्री भएपछि बोल्नै पर्छ, उहाँले हाम्रो जनताको जग्गा फिर्ता गर्नै पर्छ। नेपाल सरकारमा उहाँ हुनुहुन्छ अहिले, त्यो नेपाली जनताको जग्गा नेपाल सरकारमा नेपाल काङ्ग्रेसले लगेको छ 56 सालमा है, त्यो चाहिँ तुरुन्त हाम्रो जग्गा फिर्ता गर्नु पर्यो। हाम्रो प्रमाण जोडाएर भेरिफाई गरेर गाउँ सर्जन गरेर हाम्रो जग्गा फिर्ता गर्नु पर्यो। र अब आफ्नो जग्गा नभएर त हामी पनि त भिखारी जस्तो भएको छौँ, हामी पनि त सुकुम्बासी भएका छौँ। यो एक कुरामा बसेर हुन्छ। हाम्रो त आफ्नो भात खाने खेत अब अहिले उपभोग गरिरहेको छौँ, जोतेका छौँ। हाम्रो प्रमाण छन्, 90 सालका दर्ता छन्, 4 किला छन्, मोहत छन्, 7 नम्बर फार्म भरिएका त्यस्ता जग्गा चाहिँ कास्की जिल्लाभरि सबैको जग्गा पेन्टिङ छ क्या काशी मालपोत कार्यालयमा। त्यो पैसा खाने बाटो कि त्यो तुरुन्तै आयोग गठन गरेर 90 सालको दर्ता र 28 या 28, 35, 32 कतिसम्मको बाली बुझाएको छ, निर्विवाद जग्गा चाहिँ सर्जुनलाई तुरुन्त लालपूर्जा दिलाओस् बालेन सरकारले। त्यो त गर्नु पर्यो।
तपाईँले केही दिन पहिला भन्नुभएको थियो अब ठुल्ठुला फाइलहरू खुल्छ भन्नुभएको थियो, तर एक महिना बितिसक्यो खुलेको छैन कि फाइलहरू बन्दै छ, किन खुल्दैन? कि खोल्नलाई मान्छे बढी चाहिन्छ क्या हो?
मान्छे बढी चाहिने होइन, यो त काम गर्न लाग्यो एकजना पद फुत्काइदिन्छ, काम गर्न लाग्यो यस्तो भनिदिन्छ, किन भाषण गर्ने गर्नु न।
पद फुत्काइदिन्छ भनेर फाइल बन्दै राख्ने हो?
ए तपाईँ यो कुरा बुझ्नु भएन फेरि। अब जुनले फाइल खोल्न लाग्यो उसको पद खाइदिएपछि अनि कसले खोलिदिने त्यहाँ गएर?
अब के हुन्छ त त्यो फाइलहरू
त्यो फाइलहरू नेपाल प्रहरी सक्षम छ, गृहमन्त्री चाहिँ आउनु पर्यो, त्यो फाइल खुल्छ।
कहिले खोल्नुपर्छ? अब ठ्याक्कै भनिदिनुहोस् न, भोलि नै खुल्छ कि?
केही भन्न सकिनँ। प्रधानमन्त्रीले आदेश दियो भने अहिले पनि खुल्छ त्यो फाइल।